दिएन हामीलाई यो गर्नु, किनभने उनीहरूले भन्दैछ कि हामीले त धेरै अब यो एक्सर्साइज त मलाई इन्भिटेसन आएको एक महिना अगाडि हो र हाम्रो साथीभाइहरूले जब इन्भिटेसन यो अर्गनाइजिङ कमिटीले इन्भिटेसन माग्नु जाँदा चाहिँ अब धेरै कारणवश उहाँहरूले हामीलाई दिनु सकेन, किनभने अब यो माथिको जुन मैदानमा जो शहीद वेदी छ त्यो त अब 86को आन्दोलनको शहीदहरूलाई समर्पित वेदी हो र अब ठिकै छ, केही छैन, शहीद कसैको हुँदैन, शहीदको कुनै जात रङ पात धर्म पार्टी हुँदैन र आज उहाँहरूले मनाउँछ, उहाँहरूले त्यहाँ शहीदलाई सम्मान गर्छ भने त्यसमा दुखेसो छैन। हामीले यता गरिरहेको छौँ, पहाडमा चारैपट्टि यो शहीद दिवस मनाइरहेको छौँ हामीले र त्यसमा खासै केही छैन। तर यो प्रशासनको एउटा अलिकति एउटा कोल्टे नीति हो कि हामीलाई अब खाटी शहीद अब जेएनएलएफको टाइममा त्यो 86को आन्दोलनमा भएको अब हाम्रो जति पनि मर्ने शहीदहरूको स्मारक छ त्यहाँनिर र इतिहास साक्षी छ कि हामीले एउटा प्रथाको रूपमा, एउटा परम्पराको रूपमा त्यहाँ हामीले शहीद दिवस मनाउँदै आएको थियौँ। तर अचानक यसचोटि गएर हामीले मनाउन सकेनौँ र हामीलाई अब यो अलिकति तल यहाँनिर एउटा कम्युनिटी हलमा भए पनि हामीले मनाइरहेको छौँ।
विशेष गरेर विनयपन्थी जुन चाहिँ गोजमुमो छ उनलाई छोडेर जति पनि अन्य दलहरू मिलेर एकमुष्ट भएर कालेबुङमा एउटा शहीद कार्यक्रम आयोजना गरेको भनेदेखि आज यहाँ कफेरमा जेएनएलएफले भिन्दै रूपमा एक्लो गरेको देखिन्छ, यो चाहिँ किन?
ज्यू छ। होइन, जेएनएलएफले भिन्दै रूपमा होइन, दार्जिलिङ ब्रान्च कमिटीले दार्जिलिङमा भव्य रूपमा मोटर स्ट्यान्डमा गरिरहेको छ। हाम्रो समष्टि समष्टिमा अब शहीद दिवस भनेपछि हरेक गाउँमा, हरेक शाखामा, हरेक प्रशाखामा, हरेक दार्जिलिङको पहाडमा विभिन्न जग्गामा शहीद वेदीहरू छ, त्यहाँ पनि हामीले सम्मान दिनुपर्ने हुन्छ र एकै जग्गामा जम्मा भएर एउटा सेन्ट्रलाइज प्रोग्राम हुनु सक्दैन यहाँनिर। यो त कुनै जयन्ती होइन, कुनै कविको जयन्ती, कुनै नेताको जयन्ती होइन, यो शहीद दिवस हो। गाउँ गाउँमा भिर पहरा खोला नाला चारैपट्टि शहीदहरू छ। यसै कारण अब विभिन्न जग्गामा पनि छ। कालिम्पोङमा एउटा सेन्ट्रलाइज अल पार्टीको शहीद दिवस कार्यक्रम पनि छ। दार्जिलिङ, मिरिक, कालिम्पोङ, अब मिरिकतिर पनि धेरै जग्गामा मलाई इन्भिटेसन थियो। बिजनबारीमा छ, लोधे माथि के भन्छ तपाईँको हाम्रो रिम्बिकतिर पनि छ र चारैपट्टि शहीद भएकोले कारण चारैपट्टि छ र यो अलग्गै होइन, हामीले अलग्गै शहीद दिवस मनाएको होइन, यस्तो धेरै धेरै जग्गा शहीद दिवसहरू मनाइरहेको छ।
यो जेएनएलएफले कफेरमा आफै यो शहीद दिवस पालन गर्दा तपाईँहरूको साझा मन्त्रमा एउटा मतभेद उत्पन्न हुन्न?
हुँदैन, त्यसमा कुनै मतभेद छैन। शहीद दिवस मनाउँदा कुनै मतभेद हुँदैन। जति सक्दो हामी यो पोलिटिकल कार्यक्रम होइन, मैले भने नि तपाईँलाई, यो राजनीतिक कार्यक्रम होइन, कुनै कविको जयन्ती होइन, कुनै राजनीतिक व्यक्तित्वको जन्म जयन्ती होइन, यो शहीद दिवस हो। र शहीद दिवस जस्तो देवी देवतालाई जुनै पनि जग्गामा मान्नु सक्छौँ, शहीदको वेदीमा फुल चढाउने, उहाँलाई मान्ने वेदी बनाएर चारैपट्टि शहीदको वेदीहरू छ, स्मारकहरू छ, त्यहाँ हामीले पूजा गर्नुपर्ने, शहीदको चिर आत्माले शान्ति पाओस् भनेर उहाँलाई श्रद्धाञ्जली दिने, त्यसमा कुनै हाम्रो यो एलायन्समा कुनै फाटो या मतभेदको कुरा छैन।